कलच पुगेन गाइस हो, बाइकले पावरै दिइराखेन कि गाइस। त्यो झरेर हेर्नु जाँदा त्यहाँ कस्तो रहेछ। ल हुन्छ, पस्ने रहेछ त यहाँ। ल हुन्छ, राइडर भएपछि यति चाहिँ गर्नुपर्छ है। हाइ तरिका बाटो चाहिँ यस्तै छ गाइस हो।
Barbecue grilling, got the smoke in the air. Neighbors
यो स्कुलको नाम के हो रे? अम्बे किशोरी क्याम्पस। ल उजा यही रहेछ अम्बे किशोरी क्याम्पस भन्ने।
Like it's a Saturday. Slide, glide.
मैले त त्यति
हेर्नु देखाउनु न।
ए त्यस्तो चोन भयो हातैभरि।
Baseline flow.
पानी आइरहेको छ है, अनि छाता ओढेर जान लाग्छौँ बाइकको माथिबाट है।
छाता।
यो बाटो टिप्पर हिँड्ने बाटो लोकेसन हेरेछ है, यही बाटो जानु भनेको होइन गाइस हो।
यही बाटो घुमायो होइन।
अब यो चाहिँ पुरै कच्ची नै कच्ची नै छ है, अब रोक्न सकिन्छ, चिप्लिन्छ, त्यो भएर बिस्तारै जाने हो। आवाज भोइसको क्वालिटी कस्तो आइरहेको छ है। अनि के भन्छन् रे, यो बाटो चाहिँ कम्प्लिटली नयाँ हुनेवाला छ, हाम्रो बजार साइडदेखि मात्र गएको छ कि। अनि सिजनै यस्तै गऱ्यो है मैले। अनि यो चाहिँ के भन्छन् रे, यो मेरो एक्सप्लोर सिरिजको चौथो पार्ट हुनेवाला छ है, एपिसोड 4 हुनेवाला छ। जब झिङ्गुरा पार्क जान आँटेको हामीहरू, झिङ्गुरा ग्रिन पार्क हो के थियो नाम होइन।
त्यही हो, अब छाता ओढेर हिँड्न पानीमा।
अनि यो पानी पनि त्यस्तो त आएन, बाइकमा हामीहरू छाता ओढेर हिँड्दा राम्रो गाइस माथि पुगेर।
खान लगाइसक्यो फेरि फेरि खान लगाइसक्यो पानी। अब हामी सक्यो।
अनि पानी पनि फाट्न लाग्यो। अब प्लानिङ कहिले जाने नजाने के के भइरहेको थियो, तर अब गइदिउँ न त भनेर होइन।
गइदियो अरू कहिले त यो मेन रोडको चाहिँ
यतातिर भैँसी पनि छन् है, अब पानी आएको छ, यस्तै छ हाल।
नयाँ बाटो।
ओ कतासम्म हेलो टावरसम्म त त्यही बाटो हो नि, हेलो टावरदेखि सिधै पर्वे।
अझै उता हो।
ल नयाँ बाटो गइने भयो कम्प्लिटली।
त्यो टावरको भित्रै होइन।
अब म चाहिँ हेलो टावरदेखि उता बाहुनडाँडा गएको छु, अनि उता बजार साइडतिर गएको छु होइन, उता थाहा छैन। पानीमा बाइक हिँडाइरहेको छु, तात्तिरहेको होला इन्जिन, केही बालै छैन। अब झिङ्गुरा पार्क, झिङ्गुरे पार्क होइन, झिङ्गुरा हो कि के भन्छ अरे, नाम पनि बिर्सिसक्यो कि यार। त्यो पार्कमा चाहिँ म दुईचोटि चाहिँ गएको छु है, परिरहेको छ हो अलिअलि।
ओइ, पानी परिरहेको छ, ए परिरहेको छ।
दुईचोटि चाहिँ गएको छु म अलरेडी पहिला पनि।
ओइ, मेरो मुहारमा त है।
अब बनाइरहेको के अरे रामेको नाति भिडियो चाहिँ मैले बनाएन, तर जान त गएको छु, त्यो पनि बनिरहेको क्रममै कम्प्लिटली बनाएको चाहिँ थिएन, अहिले पछि चाहिँ बनाएको थियो है। अनि अलि पर धेरै ठुलो छ कि त्यो वनको एरिया, अनि त्यो वनको एरियामा चाहिँ अझै पनि कामहरू चाहिँ चलिरहेको छ। अब फाइनली हामीले बाटो भेटिसकेछ गाइज हो, छाता माथि ओढेर हिँडिरहेको छौँ हामीहरू।
हामी त्यो हावाले उडाइदिएर कि छाता होइन, पानी गरम लाग्छ,
ओ यहाँदेखि सिधै हो नि। ल गाइज हो, अब सिधै बाटो चाहिँ म भनिदिन्छु, यता गएपछि त्यो के अरे माथि बाहुनडाँडातिर जान्छ है, अनि यतातिर गएपछि चाहिँ अब बजार साइडतिर जान्छ होइन। हाम्रो भनेको सिधै जाने नि, कतासम्म हेरेछ है फेरि। ठिक छ, हामी भने सिधै जाने हो, हल्का तल गएर नखाँदा राम्रो देखिन्छ।
देखिन्छ कि नै तँलाई?
यस्तैमा हिँड्नु परेको छ गाइज हो। अब उसको अनुसार चाहिँ, म्यापको अनुसार चाहिँ साधन भए मान्छेहरू चाहिँ 8-10 मिनट होइन बढीमा त्यतिमा लाग्छ भन्थे।
किन? के हो त?
अघि बाटो यो बाटो जाऊँ न, भेटिन्छ कि
अझै उता जानुपर्ने रहेछ, हामी उता पो आयौँ त यार।
फेरि उतै जाने। आइ तर झिङ्गुरा पार्क चाहिँ होइन होला रामेको नाति, आज हाम्रोकै पार्क बन्ने भयो।
के हो के हो?
बाटो भुल्यो गाइज, अघि गइरहेको बाटो कि कस्तो हो?
योभन्दा अलि उता।
त्योभन्दा अलि उताको बाटो, उता बाटो कहाँ देखिस् र?
खै त गुगल म्यापमा डेली हेरेको छ, गुगल म्यापमा अनि उताको बाटो हेरेको छ यहाँ। हामी कुन बाटो कुन बाटो बाटो हेरेको
त्यो लोकललाई सोधौँ न,
जान्छ। बाटो त यहीवाला जान्छ होइन, योदेखि अलि उता साइडको
उता अब कहाँ बाटो देखिस् कि म चाहिँ बनै बन्छ उतातिर। त्यो मुलाले मलाई रहने भयो गाइज, त्यही होला कि यो बाटो होला कि त्यो पारीको बाटो?
हो र।
उता अब कहाँ बाटो देखिस्, उता देखिस् र बाटो।
त्यही बाटो छैन त, के गर्नु?
अब यही बाटो जाने पर्ने भयो, तर खोला छ, खोलामा बाइक अट्क्यो भने गाइस फेरि भेजा हुन्छ। जुत्ता लगाइएको छ, अब जुत्ता टेकेर हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ अघि नै यही हो, यही बाटो आएको थियौँ, यही रहेको हो क्या। जे पनि उता माथि पुग्यो भयो क्या हामीलाई। मलाई चाहिँ कहाँ शङ्का लागिरहेको थियो नि, त्यही उति नै माथिको झिङ्गुरा पार्क हो भनेर।
यो म अघि नै त्यही बाटोमा आएको।
आइस मुजी जङ्गल बाटो कता कता लम्बुमा पठायो है गाइस यसले।
कसरी बाटो लिइरहेको होइन, यही बाटो हो, यही बाटो हो।
पानी कत्रो छ, पानी कत्रो छ बड्डा, सानो छ नि, जान्छ नि।
जान्छ जान्छ जान्छ।
ल गाइज हो, पानीमा बुलेट बाइक हिँडिरहेको छ है, लड्किँदो रहेछ, धेरै स्पिडमा हाँक्नुहुन्न गाइज, बिस्तारै बिस्तारै। बुझ्दैछु तिम्रो
यहाँबाट लानु सक्छ,
लौची।
चिप्लो लाग्यो यता।
अँ यार नि, त गाह्रो जस्तो
होइन, यहाँबाट लैजा, यहाँबाट लैजा, उताबाट घुमाइ लग्यो।
कता यहाँदेखि।
यहाँबाट कि त्यति बाटो लगेर जा, उता घुमाउनु।
अब स्कुटी हेरौँ न कहाँदेखि आउँछ। लामो जस्तो बाटो रहेछ, हिँड्यो त यार, मस्त आयो त यार। माथिदेखि छिराउने।
हजुर ल
ल गाइज हो, क्लच पुगेन मेरो, मजाले लिएर आयो त। यता पनि माटो छ होला, यता पनि छैन होला कि नि,
खै त हेलमेट गर्दा चिप्लो जस्तो देखिन्छ कि यहाँ, होइन?
बुलेट त चिप्लिन्छ। ल है गाइज, अब राइडर भएपछि सानोतिनो कुराहरू
है
फेरि न्युट्रलमा पसेछ माथि। ऊ अँ यार नि गाह्रिन्छ नि,
ल तैँले पनि गराइ, मस्तै गराइ तैँले पनि।
फेरि क्लच पुगेन गाइज हो,
उठाउन लाग्छ त्यो बाटो गइरहेको नि
अटो त गइहाल्छ नि।
होइन?
राम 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 सत्य भइरहेछ यहाँ, बाइकले पावरै दिइराखेन कि गाइज। त्यो झरेर हेर्नु त त्यहाँ कस्तो रहेछ, ल हुन्छ पस्ने रहेछ त यहाँ।
यहाँबाट पस्छ नि, साह्रो डरमा हाल्छ नि त।
अँ हाल्न त अटो चाहिँ गयो है गाइज हो। हैट झिङ्गोरा पारको चक्करमा डुक्लिएर हेर त। ल उजा राइडर भएपछि यति चाहिँ गर्नुपर्छ है। कस्तो छ? आउँछ? ल ल रामेको नाति थाहा तरिका बाटो चाहिँ यस्तै छ गाइज हो है। अब यस्तोमा हिँडाल्नु पर्ने हुन्छ बाइक चाहिँ।
होइन कि यो बाटो
हैट आउने बाटो यो बाटो आइन्न आइन्न आइन्न, यहाँ चिप्लिन सक्छ है, म माथिसम्म एक्लै जान्छु। ल ल गाइज हो, खत्रै अफरोड भयो है। आइज बस है केटो, अब चाहिँ जानुपर्छ झिङ्गोरा पार्क आयो होला। बस बस, यो चाहिँ उकालोमा उकालो, रातो माटो खालेको उकालो रहेछ कि यार है, लड्किन्छ यस्तोमा चाहिँ होइन। खत्रै अफरोडिङ भयो गाइज हो। यो फेरि उकालोमा उकालो माथि अब खाल्टेमा हाल्नु पर्ने भयो।
ओए
ए चिप्लो खत्रै चिप्लिरहेछ गाइज हो। झिङ्गोरा पार्क यतै कतै हुनुपर्ने हो यार। कता कता अझै सिधा कति टाढा हो? झिङ्गोरा पार्कै आएन त गाइज हो। आयो आयो त्यही हो चाहिँ।
त्यो पिचुरो बाटो उता,
हाँ यो पिच रोडदेखि उता फेरि
उता
सिधै। यो गुगल म्यापको चक्करमा गाइज यसले त ससुराली पुगान्छ क्या यार।
मोर 2 मिनट।
2 मिनट अझै गुगल म्यापको अनुसार होइन।
उता है, उता
ए माथि र यता पनि। अरे यो त ऊ क्याम्पस हो, यही हो के क्याम्पस भन्ने त यार।
त्रिभुवन।
हाँ त्रिभुवन विश्वविद्यालयको हो कि यो पनि अर्कै के कलेज भन्छ कि यसलाई। यो पनि ब्याचलरको लागि हो है गाइज है यो कलेज। झिङ्गोरा पार्कको तल पो रहेछ यार। अब हाम्रो भनेको झिङ्गोरा पार्कमा जानको लागि यहाँदेखि जानुपर्ने हुन्छ। यो ठाउँमा फेरि मलाई नराम्रो लाग्यो के भनेपछि माथि स्पिड ब्रेकर छ कि बिच बिचमा, ब्रेक हानेको रोक्दै रोकेन है बुलेटले है, किन हो गाइज हो।
ओए
झिङ्गुरा पार्क भनेको यही जस्तो लाग्छ मलाई एरिया होइन, हल्का अघिदेखि तलतिर होला सायद, विजय भाइले भनेको जस्तै यहाँदेखि तलतिर थाहा भयो थाहा भयो। अब हिँड्न आइगयो है गाइस, कति मिनटको भ्लग बन्यो मलाई थाहा छैन त्यो चाहिँ होइन। तर एडभेन्चर चाहिँ बबालै भएको थियो। अनि पानी चाहिँ अहिले फाटिसकेको छ। जाँदाखेरि चाहिँ यही अब सहरको बाटो गइन्छ, किनभने त्यो वाला बाटोमा चाहिँ म जेटिके होइन लङ्टा सकिन्छ, तर रामेको नाति न्यू एक्सपिरियन्स गर्नु पऱ्यो नि त।
विजय पिज्जा है, विजय पिज्जा है, विजय पिज्जा।
अन्त हिँडिरहेको बाटो के एक्सपिरियन्स गर्नु, त्यो खाल्टोमा कसले लगेर जान्छ। यही हो झिङ्गुरा पार्क किन आउँदैन गाइस हो।
बन्द यही हो क्या एरिया चाहिँ। आयो त्यही यो झिङ्गुरा पार्क बन्ने क्रममा छ, मैले भनेकै थिएँ बनिरहेको छ, काम चलिरहेको छ होइन। बनिरहेको छ, पहिला चाहिँ यो पनि थिएन। ल गाइज, अब हामीले चाहिँ हिँड्न बाइक पार्क गर्नुपर्ने हुन्छ है, बनिरहेको छ यो हेर। यही हो कि झिङ्गुरा यो भित्र पो छ त पार्क मुला साथ।
होइन भनेर त्यसो भए
ल मेरो बेबीलाई आज डह्रो मैले टेन्सन दिएँ है, अब यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको हेर्ने चाहिँ। गाई चाहिँ यो है झिङ्गुरा पार्क ग्रिन पार्क भनेको। अनि यतातिर चाहिँ बनिरहेको छ है, बन्ने क्रममा रहेछ। अनि यो केतुल चाहिँ अघिदेखि यो पार्क हो र भनिरहेको थियो। यो हेर, यो पार्क नभएर के हो, अब जाऊँ न त अघितिर। यो चाहिँ धुबी सल्लाह के भन्छ अरे त्यही हो है। अनि यतातिर चाहिँ एउटा एन्ट्रेन्स भयो होइन।
मान्छे छैन नि क्या।
अनि यतातिर चाहिँ कपालको लागि यो ठाउँ पनि बेस्टै हो है। अनि यतातिर झारी चाहिँ फल्या रहेछ, धेरै आएर रहेछ कि अस्तितिर चाहिँ आएको थिएन। यतातिर सापहरू पनि हुनसक्छ नि, त्यो झारीमा उफ्रिन जानुहुन्न गाइज हो। चिसो छ मौसम, गर्मी भइरहेछ देखिन्थ्यो होला यतातिर।
बुट लाग्छ के को त?
अब हुहीँ परसम्म एक्सप्लोर गर्ने हो नि त डिजे भाइ, त धेरै ठुलो छ।
कति ठुलो छ?
अब कुन बाटो जाने त चुज गरेस्, फर्किँदाखेरि कुन बाटो, जाँदाखेरि कुन बाटो है।
दुईवटा बाटो, कतिवटा बाटो छ?
यहाँदेखि सिधै जाउँला, फर्किँदाखेरि माथि बाटो। हाम्रो 6-7 छ कि यहाँ त बाटो मिलाएको छ तल माथि कता।
छ सातवटा बाटो जानु त के छ?
सबै ठाउँ घुम्ने त हो आज होइन।
बाटोभरि त बाटो क्लियर हानेर होइन हिँड्ने छ सातवटा बाटो।
अनि यतातिर हेर, यतातिर कपालहरू पनि आउँछन् कि, एउटा उत्तिन छ बस्ने ठाउँ, त्यही हुन्छन् कि कपालहरू धेरै जस्तो।
ऊ त्यहाँ बस्ने ठाउँ रहेछ एउटा। झन् क्या हो?
गाइस यहाँदेखि माथितिर चाहिँ हेर्नु गइन्छ होइन, यहाँदेखि जान्छ त्यहाँ बस्ने ठाउँ छ। अनि यतादेखि चाहिँ सिधै अघितिर जानुपर्ने हुन्छ। पानी नछेर्न यार केटो यार। यतातिर पनि जाने ठाउँ थियो कि, यतातिर पनि बनायो होला, उतातिर अझै बनाएको थिएन। हिँड्ने बाटो चाहिँ यहीँ हो, रोकेन केटो यार, आराम जाम लाग्यो। हेर ग्रिन के भन्थ्यो नि नाम के अरे, झिङ्गुरा ग्रिन पार्क यही हो है। माथितिर चाहिँ कपालहरू बसेको रहेछ, कपालको लागि बेस्ट ठाउँ हो कि यो। अनि यतादेखि पनि जाने बाटो बनाउँछ होला सायद, बनाएर हिँड्दैछ।
मन्दिर हो बिचमा, के को मन्दिर हो?
हाँ त्यो मन्दिर होइन, त्यो फोटो खिच्ने ठाउँ हो। त्यहाँ तेरो टाउको राखेर फोटो खिच्न सकिन्छ क्या, अब म देखाइदिन्छु। बाटो चाहिँ यही हो। चाहिँ यस्तो थिएन है, वरपर खाल्टा बनाएर रहेछ नि, अब हिँड्नको लागि सहज भएर गरान लगाएको हो कि खै के हो म त्यो चाहिँ थाहा भएन। अनि यतातिर चाहिँ एउटा विशेष चिज यो ठाउँको चाहिँ के छ भने पानी पऱ्यो भने यहाँ चाहिँ त्यस्तो भ्यान्न, किनभने यहाँ हेर त्यस्तो इफेक्ट चाहिँ गर्दैन है, किनभने वरपर धेरै ठुला ठुला रुखहरू छन् नि त। अनि मेन पोइन्ट भनेको चाहिँ बिचमा चाहिँ आफ्नो मन्टा राखेर फोटो खिच्न पाइन्छ, जो कि बन्ने क्रममा छ यो सबै ठाउँ होइन। तर मलाई हल्का धेरै दिन भएको थियो यो ठाउँमा नआएको, त्यो भएर आएर भ्लग घ्याच्चो बनाइदियो कि हालेँ। अनि यो रुखलाई हेर यार, वाउ नाङ्गै भएको छ त।
Out here vibing, making time stand by. Late.
यो चाहिँ चिप्लो छ है, पानी परेर होला।
अनि यो बाटो कहाँ जान्छ? यो बाटो कहाँ जान्छ?
अनि यो बाटो त्यो माथितिर हाम्रो उतादेखि अलिक घुमेर फर्किँदाखेरि यो बाटो जाम लाग्यो, त्यो माथि अघि कपालहरू बसेको थियो त्यो ठाउँ जान्छ है गाइस हो।
ए
अनि यतातिर चाहिँ उतातिर बन्द भयो। अनि यहाँ चाहिँ फोटो खिच्न टक्कसँग मन्ता राखेर फोटो खिच्न पाइन्छ। अनि यतातिर चाहिँ ऊ नाम लेखा छ है, त्यो साथ दिएकोको नाम हो कि बजेट दिएको कि त्यो मलाई थाहा भएन, पढ्दा पनि परेन। यहाँदेखि हाम्रो सिधै जानुपर्छ अघितिर। यो ठाउँमा चाहिँ त्यस्तो भिड चाहिँ मैले देख्दिनँ है, म 3 चोटि भयो अहिलेसम्म आएको, एक दुईवटा कपाल देखिया हुन्छन् है। खै टाइम त्यही भएर के हो आएको थिएँ, दिउँसो पख आएको हुन्छु म। अहिले चाहिँ 3:30 यस्तो बजिरहेको छ, 4 बजिरहेको होला। अनि त्यस बेला चाहिँ बेस्ट चाहिँ के हो भने कपालको लागि चाहिँ दामी ठाउँ हो। यता त्यस्तो मान्छे नभए कि या जङ्गल ठुलो भएर खै कता कता लुक्छन् कि रामेको नातिनीहरू कोही त्यस्तो देखिन्न है। एउटा मात्र कपाल बाहिर बस्ने ठाउँ देखाएको थिएँ, त्यही त हो। अनि बाहिर रुख पनि छ यो ठाउँमा, उता पारि
खै के को भनेको?
त्यो बाहिर रुख भएको थियो त त्यस्तै के, यहाँ माथि रुख मैले यहाँ एउटा फोटो खिचेको थिएँ होइन, त्यही साइड थम्बनेलमा लगाउँछु होला।
कुन कुन हो?
यहाँ मैले खिचेको थिएँ, अहिले त गइगयो रहेछ। रुख रातो हुन्छ नि त, त्यसले बाहिर रुख बनायो कि मलाई।
ए फुलेको
यतादेखि तल पनि जान्छ है वन, अनि यहाँदेखि सिधै तल पनि जान्छ। अब हाम्रो अहिले फर्किँदाखेरि यो बाटोदेखि माथि घुमेर जान्छौँ।
यो बाटो बन्द भयो नि, त्यहाँतिर त केही छैन होला।
उतातिर छैन कि।
यो बाटो फेरि त्यो फर्किने बाटोमा जान्छ होला। अनि यहाँदेखि बाहिर निक्लिनेवाला कि के हो यो?
अनि यो बाटो चाहिँ यहाँदेखि सिधै तल। खै यो बाहिर निक्लिने खालको हो कि यार, त्यो मलाई थाहा भएन।
यहाँ यो बाटो त उतातिर गएको छ, उतातिर फेरि के हो यो? उता पनि गएर आऊँ न त्यसो भए।
खै के हो यार, सबै ठाउँ घुम्दै आज बालै फरेर।
बाटो ओइ ओ भर्याङ रहेछ यार, म नदेखेर हिँडिरहेको घाँस घाँस।
भर्याङ रहेछ, भर्याङ पनि देख्दिनँ होला भयो त। यहाँदेखि त बाहिर जाने बाटोहरू हल रहेछ नि त्यो नि उता भए के भन्छस्?
एकछिन जाऊँ न, एकछिन जाउँ न।
जाउँ ल, जाउँ गाइज जाउँ।
ए गुगल म्यापमा हेर्छु म यो बाटो।
यतातिर पनि बाटो छ। गुगल म्यापमा के हेर्ने, उतातिर त बाटो उतातिर जाने बाटो छ। ओ my गड, गाउँतिर जान्छ होला यो, यहाँदेखि बाहिर जाने।
अँ यो बाटो
बाटो हेर रोडमा निक्लिन जाने बाटो हो।
भने रोडमा निक्लिन जान्छौँ।
अनि त्यहाँ चाहिँ हेर उवाला जुगाडवाला पुल बनाएको छन्,
होइन, मेन रोडमा होइन, खोलामा निक्लिन जान्छौँ।
अघि नै गएको खोला त होला र। अब यहाँदेखि उता जाऊँ न त, उतातिर हल्लिन जाऊँ, त्यसपछि फर्केर फेरि यतादेखि घुमेर जाऊँ है। Let's go man, जानुपर्छ।
होइन, यो बाटो हामी अघि आएको ठाउँतिर जान्छ।
अब म चाहिँ यहाँदेखि तलतिर जान्छु, अब माथितिर चाहिँ म घुमिगएको छु। Let's go. अब यहाँदेखि चाहिँ हाम्रो जानुपर्ने हुन्छ। अनि हेर पानी आएको, ओए माथि हल्लिन्न, हेर मोबाइलैभरि पस्यो रामेको नाति पानी।
यो कमिलाको घर हो नि।
हेर कति ठुलो अड्डा कमिलाको घर। अब भनेको यहाँदेखि
तर कस्तो भनेको यहाँ कोही कोहीले अन्डा हाल्छन्, कोही दुध चढाउँछन् नि,
कस्तो मतलब,
मतलब अन्डा हाल्ने दुध चढाउने।
ए यो बाटो त कता जान्छ खै, अब आबेला न पुरै कम।
खै त
यो बाटो चाहिँ म आएको छैन, माथि बाटो चाहिँ उतादेखि घुमेर जान्छ, यो बाटो चाहिँ बाहिरको म आएको छैन है। ए यो त पारी बिचमा जानु बाटो, यतादेखि बनाउँछन् होला, यो चाहिँ खतरा बनाएर।
बन्छ पछि बिचमा
ए कहाँ जानु रहेछ देखिस्?
बाटोको एन्ड।
ए बाटो त हिँड्न लौ जा, दिएन्डै भइरहेको। अब फर्किनुपर्छ हामीहरू चाहिँ, फर्क्यौँ ल, let's go.
यो बाटो त नजाउँ होला, यो बाटो
Okay guys, अब हामीहरू चाहिँ यतादेखि जानुपर्ने हुन्छ, त्यो कपालले डिस्टर्ब गर्छौँ गएर, सक्यो भागी पनि सक्यो होला।
अन्डाको बाटो
अब हेर यहाँदेखि चाहिँ अघितिर बढ्नुपर्ने हुन्छ। त्यही यो पार्कको ठुलो चाहिँ एरिया चाहिँ ठुलो छ, तर त्यस्तो खतरनाक लोभ लाग्ने हेर्ने चिज चाहिँ छैन कि, असम बनाएको छैन। त्यही हो,
छैन, केही राम्रो ठाउँ छैन।
त्यही त भनेर त्यो पनि घोराइको ग्रिन के अरे नाम के अरे, झिङ्गुरा ग्रिन पार्क।
रोमान्टो झिङ्गौरा
यहाँ ग्रिन चाहिँ छ है, अरू नभयो भने। अनि झिङ्गुरा चाहिँ यो प्लेसको नाम भयो। अनि हल्का हेर्नुहोस् न पार्क होइन, नाम यही हो।
अनि
अब यहाँदेखि चाहिँ हल्का माथिदेखि यसरी घुम्नुपर्ने हुन्छ, त्यहाँ जान्छ।
गर्लफ्रेन्ड आयो लाग्छ योमा होइन, यो ठाउँमा बस्ने मजाले। अरू केही राम्रो ठाउँ छैन।
अनि गर्लफ्रेन्डको लागि कि बेस्ट फर कपाल है यो ठाउँ पनि।
हामी जस्तो सिङ्गललाई के बाल भयो त अब यो ठाउँमा आउन्न म।
म पनि आन्न, अब म जुन जुन ठाउँमा पहिले एक्सप्लोर गरेर आउँछु त्यो ठाउँमा आन्न है गाइज, भ्लग पनि बनाउन्न म।
गर्लफ्रेन्ड बन्यो भने बल्ल आउला।
यही हो लास्ट त यो ठाउँ बनाएको।
म गर्लफ्रेन्ड बन्यो भने आउला, नत्र आउन यो ठाउँमा आउन।
यहाँ आएर पाटै पाट खसिसकेको छ। गर्लफ्रेन्ड बनाएपछि मात्र आउन।
केही राम्रो ठाउँ बन्यो भने आउँछु, कि गर्लफ्रेन्ड बन्यो भने आउँछु, नत्र आउँदै आउँछु।
हेर अघि यहाँ चाहिँ रुख चाहिँ बबालै गरेर बन्या, मलाई उम्रिया रहेछ। अनि यहाँ फेरि एउटा अर्को नाङ्गो ऊ छ, के भन्छ अरे रुख।
यो त ठुलो ठाउँ यार, के बनेका छैन अझै।
एरिया चाहिँ ठुलै हो नि,
यो बेच्यो भने त मालामाल हुन्छ होला यार।
हुन त हुन्छन्, यो हाम्रो होइन क्यारे। अब यही हो, यो बाटो यतादेखि घुम्या छ होइन,
त्यही हो देखाउनलाई भ्लगमा यो झिङ्गौरा ग्रिन पार्कमा देखाउनलाई त्यही दुईवटा मूर्ति हो।
यता पनि केही छैन। अघि मकाबारी छ, मकाबारी त ऱ्याम ऱ्याम।
अरू यो अनि त्यो अघि बसिरहेको कपल्सहरू बसिरहेको, अरू केही छैन यहाँ देखाउन।
तर यिनीहरूले चाहिँ यो एरिया जति पनि छ त्योमा चाहिँ मजाले गाँड हुन्छ त, यो के अरे बारले, यो फलाम फलामको उसले तारले उ गरेको छ है,
मेरो कुरा मान्छौ भने यहाँ के गर्लफ्रेन्ड आउँछौ भने मात्र आऊ, नत्र कहिले नआऊ के।
नत्र नआऊ।
यहाँ अहिलेसम्म राम्रो राम्रो ठाउँै छैन, घुम्ने जस्तो ठाउँ छैन यहाँ अहिले।
ए मैले भन्नु खोजेँ त्यो बारले उ गरेको छैन। अब यतातिर चाहिँ म गएकै छैन, कता जानु रहेछ यतातिर?
उतातिर केही बाटो उता बन्द छ, पुरा बार लागेको छ हेर्दैन।
त्यो देखाएको छस्? यहाँदेखि हाम्रो चाहिँ फर्किनु पर्ने हुन्छ, यही बाटो फर्किने हो।
उताबाट बाटो लाग्दै गएको छ, यहाँबाट
त्यही त हो मेरो कन्टेन्ट भन्यो आज एपिसोड 4 एक्सप्लोर घोराइमा म आएको छु जिङ्गोरा पार्क।
किन गर्नु आइयो
मलाई पनि त्यस्तो लाग्यो, अहिले चाहिँ मैले फिल गरेँ बिना काम आएँ भनेर। तर त्यही पनि धेरै दिनपछि आएको थिएँ नि त। अब हामीले के फोटो खिच्न पनि मन पनि लागेको छैन मलाई। अब यसले खिच्छ भने खिच्छ होइन।
योभन्दा राम्रो त मामाको बस्छन् त्यो के अरे धाङडुङ्गी चोक राम्रो छ अरे योभन्दा त।
ढाङढुङ्गे चोक ए माथिको या त्यो। अब हाम्रो चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ।
त्यही ठाउँमा बस्ने
अनि एउटा माथितिर एउटा पिपल बुढा छ र बस्ने ठाउँ, त्यहाँ गएर बसौँ न त, त्यहाँको ठाउँ बबाल आउँछ फोटो। त्यो पनि एउटा खतरी ठाउँ है, धेरै मान्छेहरू त्यहाँ भिड हुन्छ क्या। अनि यो बाटो चाहिँ यतादेखि गएर फेरि यतादेखि गएर
के साँप जस्तो घुमाउनु त यार बाटो।
एरिया ठुलो छ कि यो ठाउँमा हल्का माथि हेर्ने लोभ लाग्ने चिजहरू राखेपछि कसम चल्छ। अनि यो बाटो चाहिँ सिधै तलतिर गएपछि के भन्छ नि त्यही तल फोटो खिच्ने ठाउँ अघि मैले देखाइदिएको थिएँ नि त, त्यही ठाउँ जान्छ होइन गाइज हो। अब यतादेखि चाहिँ हाम्रो चाहिँ जानुपर्ने हुन्छ, त्यहाँ बस्ने ठाउँ बनाएको छ, कपालहरू थियो अघि न। म त भयो भने बाल लाग्दैन, म त बनाइदिन्छु म यहाँ। क्या हिँडाले अब पसिन निक्ल्यो यार, कोत्र्या कोत्र्या गरेर। बाहिर म चाहिँ इक्जाम दिएर डाइरेक्ट घुम्न आएको छु हेर। यस्तो यस्तो कन्सिस्टेन्सी हो के भन्छ अरे इङ्ग्लिसमा, यस्तो रेगुलर भिडियो हालिरहेको छु। लाइक एन्ड सब्सक्राइब गर्नु पऱ्यो। मैले चाहिँ यो ठाउँमा यहाँ यही ठाउँमा मैले चाहिँ फोटो खिचेको थिएँ एउटा, त्यही थम्बनेलमा लगाइदिन्छु गाइज हो। क्लिप बिट युज गर्छु।
नखिच्न त यो ठाउँमा।
के अरे नखिच नि मैले खिच्नु न, मैले अझै आउनु त बड्डा कति पर रामेको आइगु आइगु गरिरहेको थिएँ, बस्ने ठाउँ नै आइरहेको छैन भने। तर यहाँ मर्निङ वाक रनिङको लागि चाहिँ बबालै छ यो ठाउँ। यो राउन्ड एक राउन्ड लगाउनुपर्छ, मान्छे थाकिन्छ, त्यसै लाउरे बन्छ। अरे के खै कोही कपालहरू देखिन पनि देखिनन् म चाहिँ।
होरै आज फिल भइरहेछ। बस्ने ठाउँ देखिन्न नि देखिन्न। ओए कि झिङ्गोरा पारले हाम्रो घुमा हो र। दिजे भाइ ए आयो आयो उति त बस्ने ठाउँ छ, ठाउँ चाहिँ यहीँ रहेछ बस्ने हो र। दिजे भाइ गइदिउँ नि, हामी बसेर के गर्ने यार। यहाँदेखि तल्लो गएपछि त्यही बाटोमा जान्छ, अनि त्यहाँदेखि फर्किने फेरि। ल यहाँदेखि सिडी टक्कसँग झरिन्छ। यही हो झिङ्गोरा पार्क। ल होइन हल्का उज्यालो देख्यो है, धरो ब्राइटनेस बढ्यो क्या। डिजे भाइले चलाउँछ अरे एकछिन, चलाउन छिटो।
कान केही सुन्दिनँ यार मैले, कान केही सुनिरहेको छैन।
ओके सुनिन्न क्या त्यो हेलमेटमा, त्यही त मैले यो अभोइड गर्छु। मोटो भ्लगिङको लागि मात्रै कहिले काहीँ मैले युज गर्छु, नत्र भए त त्यो हरियो पेट्रोल, अरे हरियो पेट्रोल भन्छु, हरियो निलो, हरियो भन्दा निलो, निलो भन्छन् कि हरियो भन्छन् रे, त्यो निलो होइन, अनि हरियो हरियो यो बाइकको के यहाँ आर्मी कलरको हेलमेट युज गर्छु कि मैले चाहिँ होइन। अब म चाहिँ टक्कसँग बस्नुपर्ने हुन्छ, छिटो घुमा। अब हाम्रो चाहिँ एउटा चौतारी छ अघि, चौतारीको बाटो उठै जान्छौँ होइन। ल घुमा घुमा। अब यो झिङ्गुरा, जिङ्गुरा कि झिङ्गुरा भन्छ यो एरियालाई चाहिँ होइन। अनि झिङ्गुरा ग्रिन, ग्रिन भनेको हरियाली भयो, पार्क भनेको यो भयो। अब यो बनेपछि आउँछु म अवश्य। ओके ल, आफ्नो बाइकमा बस्दाखेरि अर्कै असहज हुन्छ कि यो पावर दिइराखेन कि बुलेटले यार।
ल
यो सिट छ त, यो पोखरेली सिट भन्छ यसलाई
म त यत्तिकै घुमाइदिन्छु यार यो बाइक।
होइन। लान्छ त न्युट्रलमा गयो। ल अब यहाँदेखि चाहिँ हामीहरू हिँड्नुपर्ने हुन्छ। यो बाटोमा चाहिँ मैले पहिले देखाइरहेको छु है, म देखान्न होइन, अघि आउँदाखेरि मैले देखाएको थिएँ नि त। अनि एउटा के स्कुल भन्छ अरे, त्यो मैले अघि नै भ्लगमा देखाउनु पाएन के। त्यो क्याम्पसको नाम पनि अब क्याम्पस त क्याम्पस हो त्यो है, 11 12 छैन, सिधै ब्याचलरमा छ। त्यो पनि पपुलरै हो कि, कुन ठाउँबाट मैले नाम सुनेको थिएँ त्यहाँ रहेछ भनेपछि भटिजीमा आउँदाखेरि देखाएको थिएँ कि मैले, भटिनी सरी भटिजी भनिरहेको छु। अनि भटिजीदेखि एउटा याडावडा एउटा नानी छि, दाइको छोरी भटिजी, त्यसलाई पनि लिन जान्छ कि यार आज स्कुलमा ज्ञान जति, त्यही त हो। ल अघि चाहिँ अघि नै स्पिड ब्रेकर थियो है रामेको नाति, यो ठाउँमा किन स्पिड ब्रेकर किन राख्छन् यार, बुलेटको एउटा त ब्रेक लागेको थिएन, झन्डै मोबाइल खस्यो नि मेरो यार मोटो भ्लगिङ सेटअपमा। अनि यतापट्टि चाहिँ भेडाहरू छन्। अब के हो भने चाहिँ माथितिर खै यो चाहिँ सिजन यस्तै हो क्या, पानी आए जस्तो पनि गर्छ है। अनि मैले फेरि एउटा खतरा कुरा थाहा पाएँ कि भ्लग बनाउँदाखेरि अब मौसम खतरा गरेपछि खत्रै क्वालिटीको आउँछ है, नगरेपछि अघि मैले मोटो भ्लगको सेटअप हेरेको थिएँ, पानी पस्यो रहेछ क्यामेरामा, थाहै नपाएको है, माथि पनि त्यस्तै बनाइदिएको छु। अब अलिअलि कट गरेर म्यानेज गरेर हेरिदिनु होला होइन। अब हिँड्न अघिदेखि चाहिँ स्कुल छ एउटा, त्यो स्कुलको नाम हल्का स्लोली चलाएको छ त्यहाँ है, त्यो स्कुलको नाम पनि हेरिन्छ। अघि चाहिँ स्पिड ब्रेकर हिँड्न सक्यो माटुक्ने भेजा लाग्ने है। अब यतादेखि चाहिँ हल्का अठिलो रहेछ, यतादेखि चाहिँ राम्रो बनाएर रहेछ है। लौ जा बाँचे चाहिँ हिँड्नु भएको छ यतातिर होइन। अनि स्कुल चाहिँ यही हो गाइज हो। बुलेट अघिबाट स्कुलको बुलेट अघिबाट ठ्याक्कै मेरो जस्तो रहेछ त यार बुलेट त यार। सो या सिट चाहिँ त्यो उवाला मैले चाहिँ सिट चाहिँ हल्का मोडिफाई गरेको छ। अनि कलेज यो हल्का स्लोली चलाएको छ केटो। यहाँ चाहिँ भेडा मस्तसँग पालना बढी हुने रहेछ, भेडा पालन होइन, पशुपालन। अनि यो स्कुलको नाम के हो अरे, अम्बे किशोरी क्याम्पस। लौ जा यही रहेछ अम्बे किशोरी क्याम्पस भन्ने, थाहै नपाएको। अघि चाहिँ अब उयोहरू छ है, राखुली अनि पिपल बुट्टाहरू छ, त्यहाँ एकछिन बस्छौँ हामीहरू इन्जोय लिएर। अनि त्यहाँदेखि चाहिँ घरतिर जानुपर्ने हुन्छ, किनभने आजकल होइन मैले खाना बनाउन सुरु गरेको छु, साँझ चाहिँ मैले पनि बनाउँछु कि, सो त्यही भएर टाइममा घर जानुपर्ने हुन्छ। अनि यतातिर चाहिँ बबाले छ है भ्यू हेर टक्कसँगको, यो भयो पिपल बुट्टाहरू भए खेतमा होइन धान रोपेको छन्। अनि यहाँ यो पनि पपुलरै ठाउँ हो, यहाँ चाहिँ धेरै जसो मान्छेहरू आएर फोटो खिच्ने काम गर्छन् है। अब यतादेखि चाहिँ आइरहेको छ बाटो, यो ठाउँ पनि राम्रो छ कि। तर डिजे भाइ त च्याम्पियन भइसक्यो रहेछ त यार बाइक चलाउने। त्यो अघि रोकेछ है हल्का, अरू चाहिँ यतादेखि लगेर जान। यो चाहिँ भ्यू टावर हो क्या रामेको नाति,
यो
हल्का अघि लग्न क्या बाटोमा रोकेको छ हल्का उतातिर अघि साइडतिर। यही हो है बस्ने भन्ने ठाउँ चाहिँ। हेर यस्तो छ पिपल बुट्टा। डिजे भाइको आफन्तहरू आइसक्यो यहाँ, बाख्राहरू धोखोले चाहिँ यहाँदेखि टक्कसँग धोक खोलेर हाम्रो भित्र पनि जानुपर्ने हुन्छ। अखट्या रहेछ त, भित्र पनि रहेछ त, बाहिर पनि टान्छस् रामेको नाति। हजारी हो यो।
भाग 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 भाग।
चापी फाल्यो हेर आमाको नातिले। यो चाहिँ हजारी हो है गाइज, हेर वरपरको। आदिले मैले थाहा पाएबाट गिटार बजाएर भिडियो बनाएको थियो त यो यही ठाउँ हो।
चाबी समात्न आउँदैन एउटा।
खतरा ठाउँ रहेछ त बड्डा यहाँ पनि। म यो ठाउँमा चाहिँ आएको थिइनँ है। र यहाँ पानी हल्का भइरहेपछि बबाल देखिन्थ्यो नि। अनि यो चाहिँ कहिले बनाएको छ भनिरहेको छ दिजु भाइले। आएको थिइस् त पहिला यहाँ?
12मा पढ्ने बेला।
यस्तो पनि बसिन्छ अब। हेर बाख्राहरू पारेछन्। पड्क्यो बड्डा।
अटो।
अटो पड्क्या? बुलेट होइन?
अटो।
म त बुलेट भनिरहेको थिएँ बे। थाहै अटोको आवाज पनि चिन्न गाह्रो भयो ल।
अटोको आवाज र बुलेटको आवाज छुट्टो छुट्टै हुन्छ नि यार।
हो र। यो रागुले रुख चाहिँ बबालकै रहेछ बड्डा।
गोर्खा
त गर्लफ्रेन्डसँग आतिस रे हो?
नै अनिसँग थियो कि केटाहरूसँग।
12 कक्षामा यहीँ आएको? यो बनाएको थिएन त्यस बेलामा। ल ठिक छ।
यो पनि थिएन क्या, त्यस्तै लाग्छ कि यो थियो कि नै त्यो भुलेकै, तर यो थिएन।
अब यो पनि थिएन। अब हामीहरू भनेको एकछिन बस्छ, इन्जोय गर्छ, यहाँ चाहिँ हावा खान्छ, त्यसपछि फेरि घर जान्छ। ल
सो गाइस अब चाहिँ हामी त्यहाँबाट निक्लिसक्यौँ होइन। अनि भन्ने त केही छैन नै बनिरहेको होइन र।
ओ यो बाटो त बनाइरहेको थिएन र,
ओइ त्यो त उतापट्टिको
यो अर्को बाटो हो।
गोर्खा हस्पिटल त योभन्दा तल छ है। अब हामी चाहिँ घरतिर जान लाग्यो। अनि यहाँ मलाई त्यो के अरे झिङ्गोरा ग्रिन पार्क भन्दा चाहिँ यो बस्ने चौतारी राम्रो लाग्यो होइन। के ठग्ने ए अब गोर्खा हस्पिटल पनि यतैतिर छ के। अनि अघि गइरहेछन् कुकुर ठोक्ला।
राम्रै गइरहेको नि। बाटो सानो बन्द आउँछ नि ट्याक्क परेको।
यहाँ पनि एउटा बस अड्डिने या फिर केही अड्डिने ठाउँ छ। अनि
ए माथि
यसले सधैँ स्पिड ब्रेकरमा यस्तै गराउँछ क्या।
मैले देखिनै थिएन साँच्ची भने।
तैँले केही देख्दैनस् क्या, तैँले कहिले केही देख्दैनौ। सो अब चाहिँ म आजको भिडियो बनाइदिइरहेको छु। अनि ए गोर्खा हस्पिटल चाहिँ यो पऱ्यो होइन,
यहाँ त अटो स्टेसन आउँदैछ त यहाँ त।
अटो स्टेसन, अटो हस्पिटलको अगाडि अड्डिआउँछ नि अटोहरू, अटो हस्पिटलको अगाडि अड्डिन्छ थाहा भएन, थाहा पाइराख।
ए त्यही हस्पिटल
अनि अब त्यहाँ माथि पाहाडबाट चाहिँ पानी आइरहेको छ, हामी यतिकै हिँडिरहेको छौँ।
जान्छ यो बाटो चाहिँ बनाएर रहेछ है।
फेरि ओए मा गर्छ के गर्छ के,
स्पिड ब्रेकर चाहिँ मैले देखिनै थिएन गाइस।
मलाई उठ्न बाध्य नगर है तैँले। ए यो स्कुलको पनि बिदा भइसक्यो, मान्छे बच्चाहरू आइरहेको छन् स्कुलका। अनि
बाटोहरू चाहिँ खत्रै बनाएर रहेछ त नि, चिप्लिन्छ पनि।
क्याच चिप्लाउला लाग्छ कि तैँले, पुरा चिप्लिने गरी फुइँ फुइँ कर्नरिङ हान्ने जस्तो घुमाउँछ कि तैँले त।
चिप्लिन्छ रातो माटो पनि चिप्लिन्छ, यस्तो पनि चिप्लिन्न, तर यस्तोमा पनि ख्याल गरेर हिँड्नुपर्छ। चिप्ल्यो भने
पानी भएको ठाउँबाट फेरि अलि गिलो भयो भने के थाहा हिलो भयो।
अब हामी मिलन चोकमा आउँछ होइन, मिलन चोक भन्छ नि यो ठाउँ।
अनि ओ अब चाहिँ हामी यहाँ मिलन चोक आइपुग्यौँ होइन। अनि यहाँदेखि यसले बस पार्कतिर लान्छ कि सिधा लान्छ, अब हेरौँ के गर्छ यसले। किन बस पार्क बाटो जाने भनेको यसले।
बस पार्कको बाटो जाऊँ न।
अनि
ए यतातिर पिस पकाएको छ कि
लाइसेन्स छैन र तपाईँको?
ठन्डा छ, त्यो चाप्छ कि त्यो
ए
गर्छ यार।
क्या राम्रो केटी यार,
खै
मैले यतिकै भने मात्र।
त्यो घरतिर जान लागेको रहेछ नि त नि। त्यो बस पार्क चाहिँ हेर्नु है गइछ।
यसको बस पार्क भित्रबाट लान्छस्,
बस पार्क हुन्छ
दलेको घरबाट ला त।
पर्सनले घर जाने र,
एकछिन त्यसको घरबाट ला त त्यसलाई एकछिन। ल ल ल ल
ल पर्सनले घर जाने रे है।
अब चाहिँ हामी दर्शनको घरतिर जाने एकछिन मेरो प्लान भएको छ। अनि साउनको महिनामा जाडो लाग्न लाग्छ यार मलाई।
जाडो त जाडै भएको, मैले त यो लगाएर
ज्याकेट लगाएर जाडो मान्ने के त, म त एउटा हाफ सर्टमा छु यार, मलाई जाडो नभएर के होला।
गाई त्यो अँध्यारो गइसकेको छ। कति बजेको छ र?
टाइम हेर्ने जग्गामा भिडियो बन्नु भयो।
कति भएको छ?
16 1 4:41।
बनाउँदै गर्न भिडियो बनाउँदै गर्न।
बनिरहेको छु कि भिडियो बनाउन फेरि।
4:41 भएको छ रे गाई। त्यो ल हेरौँ म त यही भिडियो यहीँ भइहाल्छ।
अब
अब त्यो मुजीले अघि साइकल छोडिदिनु है, त्यो बच्चा उ पनि रहेछ, पढ्नु रहेछ।
अड्ड्यो अड्ड्यो अड्ड्यो
यो मुजीको सवारी पनि सानो
ओए
पारीदेखि अर्को गाडी आइरहेको रहेछ, ओभर जान्छ कि जान्छ नमिल्ने।
आत्था क्या कान्नेमा कुरा जस्तो फिल आउँछ यार।
योले ओभर ट्याग हान्ने कि यसले ओभर ट्याग हान्ने?
गाडी आएको छैन, आउन त अब।
अहिले त्यो तिमी भने हिँड्न सक्यो, अब पर्चन्ते घर आइहाल्छ, ओभरट्याक नहान। पर्चन्ते घर आइहाल्छ, ओभरट्याक नहान भनेको।
भट्कायो छाले। सो अब चाहिँ फाइनल्ली हामी दर्शन घर पनि आइपुग्यौँ होइन। अनि ठोक्दे दर्शन घरको भएको छैन, दर्शन घरको गेटमा लगेर ठोक्दे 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 ठोक्दे। के छ ब्रो? सन्चै?
पर्चन्ते कुकुर पालेर रहेछ नि त।
दर्शन, ओ दर्शन, हेर त यिनीहरूले मलाई खिचा। के रे दाइलाई के भन्ने? ओइ मेकअप को लगाइदिया? के छ? के छ?
कस्तो एक्जाम पऱ्यो?
थाहा यसको मोबाइल मेरो, ओइ यसको यो मोबाइल मेरो हो नि।
पर्चन्ते पास हुन्छ।
अब
जापानलाई त्यो गर्नु।
मैले त्यो अघि नै किने कि योबाट नि भयो।
एक्जाम कस्तो गर्नु?
बाट।
पास हुन्छ। भोलि नि उमार्ने माइनरमा नि।
के छ? ल।
माइनरमा अब के थाहा, अब जाने हो, होर्लो गर्ने हो।
हो ल, पर्चन्ते पास हुन्छ भने हाम्रो चाहिँ भोलि इक्जाम सकिन्छ। ल गाइस, हो बाई बाई भनिदियो अब।
Bye bye.
कसरी आयो गर्नुभयो दिदी इक्जाम? राम्रो गर्नुभयो?
एकदम बवाल, मेरो त 100मा 100 आउँछ है।
ए मैले त त्यो ठिक लाने।
लास्टै चितवनमा दिदीले।
हेर्नु देखाउनु न।
ए पिटे त्यस्तो चोन भयो हातैभरि।
तपाईँको नाम लेखिदिएँ कि फेरि पास छैन के दिदीलाई
तपाईँ त पास हुनु भइहाल्छ बहिनी, म त फिक्सै फेल।
100% पास, 100%।
होइन, फेरि भिडियो हेर्ला त फेरि रातो नाक लगाइदिनु होला फेरि।
होइन भारे ओके, यो म घुमेर आएको छु।
भ्लग बनाउनु हो।
त्यही हो आजको लागि यति, बाई बाई।